जबकि हाम्रो यो तपाईँको धरानको एडिबी र आइयुडिबीको परियोजना ल्याउनेहरू तपाईँका मन्त्री सुद्धा लागेका छन् यहाँ, र त्यो मन्त्रीहरूलाई पनि अब धराने जनताहरूले छोड्नु हुँदैन, किनकि उनीहरूले तपाईँको के कति कहाँ कहाँ खर्च भयो भनेर तपाईँको राजु पोखरेलले उसले यहाँनिर शीर्षक छुट्याएर 2 अर्ब 16 करोड 4 लाख रुपियाँ तपाईँले कहाँ कहाँ खर्च भन्ने उसले देखाउन सकेका छैन।
होइन, यो नियत हाकिम साहबको नियत बस हो, किनभने उहाँले यो हामीलाई दिने खानेपानी उहाँले अन्त्य बेच्दै हुनुहुन्छ। हामीलाई हावाको पैसा लिनुहुन्छ, तर पानीको पैसा चाहिँ अन्य व्यवसायहरूसँग, अन्य जस्तो नयाँ घर बनाउनेहरूसँग बेचेर उहाँले पैसा कमाउँदै हुनुहुन्छ।
राष्ट्रिय स्तरका ठुला ठुला मिडियाहरूले समेत धरानको खानेपानी समस्याको विषयमा, त्यहाँ त्यो खानेपानी आयोजनामा भएको सम्भावित भ्रष्टाचारको विषयमा समाचार सम्प्रेषण नगर्नु भनेको असाध्यै लज्जास्पद कुरा हो। मलाई अचम्म लाग्छ, धरानमा त्यत्तिका विधि पत्रकारहरू छन् जसले ठुला ठुला मिडियाहरूमा रिपोर्टिङ गर्छन्, तर उनीहरूले खानेपानी समस्याको विषयमा आजसम्म पनि गम्भीरतापूर्वक रिपोर्टिङ गरेको मलाई थाहा छैन।
हामीले 2019 को डिसेम्बर 31 सम्ममा निर्माण कार्य सकेका छौँ। पानी उत्पादन गर्नुपर्ने डिजाइनभन्दा बढी पानी उत्पादन गरेका छौँ। यो विषयमा म यहाँलाई विनम्रतापूर्वक अध्ययन अनुसन्धान रिपोर्टिङ गर्न पनि अनुरोध गर्छु र
जनताको सेवा गर्ने कि भ्रष्टाचार गर्ने सर? खाने पानीमा भ्रष्टाचार गरिदिने?
निश्चित रूपमा जनताको सेवा गर्ने। र
यो खानेपानीको विषयमा मैले रिपोर्टिङ गरिरहँदा एकजना मेरा अग्रज पत्रकारले भन्नुभएछ, त्यो व्यक्तिलाई मैले अवसर दिएको, जीवन विष्ट भन्ने व्यक्तिले वास्तवमा पत्रकारिता बुझेकै छैन, त्यो फुच्चे ज्यादा बोल्छ, म त्यसलाई ट्युसन पढाउँछु, त्यस्तै पनि पड्काउँछु पनि भन्नुभएछ। हे मेरा अग्रज, हे पत्रकार महोदय, हे बडेमानका पत्रकार महोदय, पछाडि कुरा काट्न बन्द गर्नुहोस्। हिम्मत भए, छातीमा दम भए अगाडि आउनुहोस्। ठुलो होटल तथा रेस्टुरेन्टमा लगेर तपाईँलाई अमेरिकन कफी त खुवाउन सक्दिनँ होला, तर बाउले गाउँमा पराल बेचेर कमाएको पैसा थोरै सापट मागेर भए पनि कालो चिया निशुल्कै खुवाउँछु, मजाले बसेर बहस गरौँला। त्यस्तै परे तपाईँले पड्काउँछु पनि भन्नुभएछ। दुई चारवटा मार्सल आर्ट्सका काटा चाहिँ हामीले विद्यालयमा रहँदा सिकेको छौँ है, बिर्सेको छैन। तपाईँ मिडियाको प्रश्नको सामना गर्न किन डराउनुहुन्छ?
डराएको छैन।
तपाईँले खानेपानी बेचेको सही हो कि होइन? घोपा क्याम्पलाई तपाईँले खानेपानी बेच्नुभयो, जनतालाई पानी खुवाउनु भएन भन्ने कुरा छ।
एनसेल र वाइटबडी काण्डमा भएको भ्रष्टाचारको समाचार सेलाउन नपाउँदै यति बेला सबैको ध्यान धरानमा तानिएको छ। एडिबीको ऋण सहयोगमा एकीकृत सहरी विकास परियोजना अन्तर्गत भर्खरै मात्र सम्पन्न भएको नयाँ खानेपानी परियोजनामा अर्बौंको भ्रष्टाचार भएको हुन सक्ने भन्दै धरान जनसरोकार मञ्च नेपालले आरोप लगाएको छ। उता खानेपानी संस्थानका कार्यालय प्रमुख रामकुमार श्रेष्ठले जनताको धारामा पानी नदिएर बीपीकेएचएसलाई दैनिक 7 लाख लिटर पानी बेचेको आरोप लगाएको छ। आरोप नलागोस् पनि किन, जनताको धारामा हप्तौंसम्म पानी नआएपछि यति बेला वडा नम्बर 9 का जनता र जनप्रतिनिधि आन्दोलनमा उत्रिएका छन्। उनीहरू भन्दैछन्, यदि खानेपानी संस्थानले पानी दिएन भने हामी कर्मचारीको रगत पिउन बाध्य हुन्छौँ।
अब हामी पानी खाएर पानी खान नपाएर मर्नुभन्दा रगत खाएर मर्न तयार भएका छौँ।
यसरी आन्दोलन हुनुमा खानेपानी संस्थानको चरम लापरवाही भएको स्पष्ट हुन्छ। एकातर्फ जनताहरू पानी नपाएर आन्दोलन गरिरहेका छन् भने अर्कोतर्फ असरल्ला पानी बाटैभरि लिकेज भएर गइरहेको छ। यसरी पानी चुहिएको छ भनेर कार्यालयमा फोन गरेर पटक पटक जानकारी गराउँदा समेत व्यवस्था गर्ने गर्दछ खानेपानी संस्थान।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। लासो फ्यापुल्ला सेवारो सेउपखा जुजुलोपा अस्लालिकुम जयमसी सेवा तासिदले जोनले बन्दकी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा नमस्कार। विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएका हाम्रा सम्पूर्ण सचेत दर्शकमा हाम्रा क्यामेरा पर्सन कमन सिंह राई, दिलबहादुर राई र जर्नलिस्ट निलेश विष्टको साथमा स्वागत गर्न चाहन्छु म जीवनजङ विष्ट। लागौँ आजको विषयवस्तुतर्फ। एनसेल काण्डमा भ्रष्टाचार भयो भनेर 2-4 दिन हल्ला भयो, त्यत्तिकै पचेर गयो। व्हाइट बडी काण्ड पनि त्यस्तै नै भयो र फेरि पनि धरानको खानेपानी परियोजनामा अर्बौंको भ्रष्टाचार भयो भन्ने समाचारले यति बेला देश तातिएको छ। सबैको ध्यानाकर्षण धरानतर्फ भएको छ। धरानमा रहेको खानेपानी संस्थानले धरानका जनतालाई खानेपानी खुवाउन अब सक्दैन। प्रत्येक वर्ष घरधुरी बढिरहेको छ, जनसङ्ख्याको मागलाई सम्बोधन गर्न सक्दैन खानेपानी संस्थानले भनेपछि एडिबी अर्थात् एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा करिबन 3 अरबको योजना बन्यो, जसलाई एकीकृत सहरी विकास परियोजना अन्तर्गत धरानको नयाँ खानेपानी परियोजना सम्पन्न पनि भयो।
तर परियोजनामा चरम भ्रष्टाचार भयो। यो भ्रष्टाचारमा यहाँका राजनीतिक दल, पत्रकार सबैको संलग्नता छ भनेर जनसरकार मञ्च धरानले भनेको छ। ए बाबा, कसले खायो र किन खायो? खानेपानी जस्तो संवेदनशील क्षेत्रमा पनि भ्रष्टाचार गरिदिने, यो समाचार यहाँका पत्रकारहरूले लेख्दैनन् भनेर धरान जनसरकार मञ्च र यहाँका केही जनताहरूले भनिरहेका छन्। यसलाई एकैछिन आरोपको रूपमा मात्रै मानौँ, किनकि यो हाम्रो मिडियाको आफ्नो व्यक्तिगत धारणा होइन, प्रमाण बिना हामीले हाम्रो धारणा बनाउन मिल्दैन। केही दिन अगाडि मात्र जनताको घरमा खानेपानी आएन भन्दै अब मलाई मेरो पदको मतलब छैन भन्दै धरान वडा नम्बर 9 का वडाध्यक्ष आन्दोलनमा उत्रिएर भने, यदि खानेपानी संस्थानले जनताको धारामा पानी दिँदैन भने हामी संस्थानका कर्मचारीको रगत पिउँछौँ भनेर अभिव्यक्ति समेत दिए। धरानमा आतङ्क सृजना हुन थालिसकेको छ यो खानेपानीको विषयले गर्दा। यो विषयको रिपोर्टिङ गर्दा एडीबीको आर्थिक सहयोगबाट बनेको परियोजनाका प्रमुख राजु पोखरेल भन्नुहुन्छ, यो खानेपानी संस्थानको कारणले गर्दा जनतालाई हामीले खानेपानी खुवाउन सकेका छैनौँ। वास्तवमा आयोजनामा भ्रष्टाचार भएकै होइन, आयोजनामा कुनै प्रकारको त्रुटि छैन। आयोजनाले जति लिटर पानी उत्पादन गर्छौँ भनेको थियो त्योभन्दा धेरै नै खानेपानी उत्पादन भएको छ। हामीले ट्याङ्कीमा पानी भरेर राखेका छौँ, तर खानेपानी संस्थानकै कारणले गर्दा हामीले जनताको धारामा पानी पठाउन सकेका छैनौँ भनेर राजु पोखरेल भन्नुहुन्छ। अब यता खानेपानी संस्थानका प्रमुख रामकुमार श्रेष्ठ भन्नुहुन्छ, एडीबीको लापरवाही हो। वास्तवमा एडीबीले हामीलाई दैनिक 20 लाख लिटर मात्र पानी दिने हो भने हामी धराने जनतालाई खानेपानी खुवाउन होइन, स्विमिङ पुल बनाउन समेत पानी पठाइदिन सक्छौँ भनेर उहाँ दाबी गर्नुहुन्छ। राजु पोखरेललाई सोधे पनि, रामकुमार श्रेष्ठलाई सोधे पनि, यहाँका विरोध गरिरहेका जनसरकार मञ्च र यहाँका जनतालाई सोधे पनि सबैको कुरा यही नै छ। हामी क्यामेराको अगाडि बोल्न सक्छौँ, हामीलाई बोलाउनुहोस् न, वास्तवमा हाम्रो गल्ती नै छैन। ए बाबा, गल्ती कसको, त्रुटि कहाँ हो? खानेपानीको विषयमा पनि राजनीति भइरहने, खानेपानीको विषयमा पनि भ्रष्टाचार हुने। यदि भ्रष्टाचार हो भने सरकार, हेलो श्री 5 होइन अझै धेरै, हेलो श्री 10 सरकार, ए 2/3 सरकार, धरानमा खानेपानीको आतङ्क सृजना भइसकेको छ, यहाँ काकाकुल भइसकेको छ। यसो यतातर्फ पनि ध्यान आकर्षण दिने हो कि ठुलो क्रान्तिलाई चिरेर आउनुभएको खानेपानी मन्त्री बिना मगरज्यू यसतर्फ सोच्ने हो कि धरानको समस्या समाधान गराएर यहाँका जनतालाई पानी खुवाउने हो कि राजनीति गर्न यहाँ वितण्डा मचाउन त्यत्तिकै छोडिदिने हो? हामी फुच्चा पत्रकारहरू दुई चार अक्षर जानी नजानी कनेकुथी बोल्ने हामी जस्ता पत्रकारहरूको आवाज पनि ए कसैले पुर्याइदिनुहोस् न हजुर सिंहदरबार। यो खानेपानीको विषयमा मैले रिपोर्टिङ गरिरहँदा एकजना मेरा अग्रज पत्रकारले भन्नुभएछ, त्यो व्यक्तिलाई मैले अवसर दिएको, जीवन विष्ट भन्ने व्यक्तिले वास्तवमा पत्रकारिता बुझेकै छैन, त्यो फुच्चे ज्यादा बोल्छ, म त्यसलाई ट्युसन पढाउँछु, त्यस्तै पनि पड्काउँछु पनि भन्नुभएछ। हे मेरा अग्रज, हे पत्रकार महोदय, हे बडेमानका पत्रकार महोदय, पछाडि कुरा काट्न बन्द गर्नुहोस्। हिम्मत भए, छातीमा दम भए अगाडि आउनुहोस्। ठुलो होटल तथा रेस्टुरेन्टमा लगेर तपाईँलाई अमेरिकन कफी त खुवाउन सक्दिनँ होला, तर बाउले गाउँमा पराल बेचेर कमाएको पैसा थोरै सापट मागेर भए पनि कालो चिया निशुल्कै खुवाउँछु, मजाले बसेर बहस गरौँला। त्यस्तै परे तपाईँले पड्काउँछु पनि भन्नुभएछ। दुई चारवटा मार्सल आर्ट्सका काटा चाहिँ हामीले विद्यालयमा रहँदा सिकेको छौँ है, बिर्सेको छैन। सबैभन्दा पहिले धरानका जागरुक युवाहरू यो खानेपानीको विषयमा के भन्छन्, भ्रष्टाचारको विषयमा के भन्छन्, आउनुहोस् हेरौँ यो भिडियो।
र उहाँलाई के गर्नुपर्ने अब जनताले कारवाही गर्नेछन्। यो कुराहरू तपाईँहरूले मिडिया बाहिर निकाल्नुहोस्। हामी 100% जति बेला तपाईँहरू भन्नुहोस् त्यति बेला हामी उपस्थित भएर राजु पोखरेलसँग फेस टु फेस हामी कुरा गर्न तयार छौँ कि उहाँले हामीलाई स्पष्ट सार्वजनिक यो तपाईँको कुन कुन शीर्षकमा कति खर्च भयो भनेर जुन उहाँले देखाउन सक्नुपर्छ। यदि देखाउन सक्नु भएन भने उहाँको नेतृत्वमा को को मिलेर यो पैसा अंशबन्डा गरेका छन् उहाँले भन्न सक्नुपर्छ। जबकि हाम्रो यो तपाईँको धरानको एडिबी र आइयुडिबीको परियोजना ल्याउनेहरू तपाईँका मन्त्री सुद्धा लागेका छन् यहाँ, र त्यो मन्त्रीहरूलाई पनि अब धराने जनताहरूले छोड्नु हुँदैन, किनकि उनीहरूले तपाईँको के कति कहाँ कहाँ खर्च भयो भनेर तपाईँको राजु पोखरेलले उसले यहाँनिर शीर्षक छुट्याएर 2 अर्ब 16 करोड 4 लाख रुपियाँ तपाईँले कहाँ कहाँ खर्च भन्ने उसले देखाउन सकेका छैन। र तपाईँका यहाँ मन्त्री सुद्धा लागेका छन्, किनकि मन्त्री सुद्धा नलागेकन यहाँ धराने जनतालाई नसोधिकन त्यहाँ तपाईँको मन्त्रीले मात्रै कसरी यो तपाईँको एडिबी तपाईँ खानेपानी संस्थानलाई एडिबी बोर्डमा गाभ्नुपर्छ भनेर निर्णय गरौँ। सबभन्दा पहिला यहाँ धराने जनतालाई सोधिनुपर्छ कि पर्दैन? त्यस
राजु पोखरेल सरले त भन्नुभएको छ यो विषयमा एक रुपियाँ पनि भ्रष्टाचार भएको छैन, हामी सही छौँ। यदि खानेपानी संस्थानले पानी एक कल फोन गरेर दिए भन्छ भने हामी 20-25 लाख लिटर पानी दैनिक दिन्छौँ भन्नुभएको छ।
राजु पोखरेलले त्यो झुटो बोल्नु भएको छ। यदि उहाँले भ्रष्टाचार गर्नुभएको छैन भनेदेखि हामीलाई उहाँले कुन कुन शीर्षकमा कति खर्च भयो भनेर त्यो हामीलाई यहाँनिर सार्वजनिक गरियोस् न उपमहानगरपालिकाबाट। उहाँले गर्न सक्नुहुन्छ, हिम्मत छ उहाँसँग, दम छ उहाँसँग, गरेर देखाउनुहोस् उहाँले।
के छ, के लाग्छ तपाईँलाई, के राजु पोखरेलसँग यो गर्न सक्ने हिम्मत दम छैन त?
छैन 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 छैन।
छैन, छैन, छैन।
हामी हाम्रो जनताकै
मुख्य आयोजना भ्रष्टाचारी गर्ने नै राजु पोखरेल हो। यो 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 तल यो तिन कुने सुन्दर बस्तीमा पनि पहिला लागेको थियो, अहिले यता सरेको हो यो।
भ्रष्टाचार, जतैततै भ्रष्टाचार मात्रै गरिरहेको छ यिनीहरूले।
नमस्कार, म भक्त सिंह सेती, धरान 11। किन धरानी जनताको हितको कुरा हो। यो मुद्दामा पनि सेटिङ मिलाइएको थियो। जुन दिन मुद्दाको बहस भइरहेको थियो त्यतिखेर हाम्रा डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू, उहाँले चाहिँ के कुरा भन्नुभएको थियो भने फ्लो मिटर राखेको खोइ, फ्लो मिटर नराखिकन पानी कति उत्पादन भयो, कोदो र तोरी मिसाइदियो भने त्यो छुटाउनु गाह्रो हुन्छ। त्यस्तै अहिले हाल यहाँ राजु पोखरेलले चाहिँ फ्लो मिटर राखेर चाहिँ नापौँ भन्दाखेरि ऊ पन्सिरहेछ, यसैमा भ्रष्टाचार भइरहेछ। पानी उनीहरूसँग प्राप्त छैन, 1 करोड 52 लाख
त्यो फ्लोमिटर जुन भन्नुभयो त्यो चाहिँ राजु पोखरेलले किन राख्न मान्दैनन्
पानी उत्पादन भएको छैन। जुन अहिले
भने त्यो मिटरै झुटो छ। खानेपानी योजनाले जुन अहिले मिटर राखेको छ यो मिटरै झुटो मिटर राखेको छैन।
यो मिटर भनेको चाहिँ पिण्डेश्वरी ट्याङ्कीमा 12 इन्चीको पाइपमा इनलेट पाइपमा चाहिँ फ्लो मिटर राख्नुपर्ने। विष्णु चोकको मङ्गलबारे धरान 11 विष्णु चोकको ट्याङ्कीमा पनि 8 इन्चीको पाइपमा फ्लो मिटर राख्नुपर्ने हो। र सुन्निमा चोकमा जुन पानी हलाल दिइराखेको छु भनिरहेछ र हामी अस्ति ज्ञापन पत्र बुझाउनु जाँदाखेरि हामीले त्यो पानी हेर्दाखेरि 20,000 लिटर पनि पानी, 20 लाख लिटर पनि पानी त्यहाँ झरेको छैन।
अनि हाम्रो उपमेयर मन्जुले भण्डारीले उहाँकै यो जति पनि यो खेलबारहरू उहाँकै हातमा छ। किनभने तारा सुब्बा पहिलाको प्रमुख थियो, ऊ बितिहाल्यो होइन। यो जति पनि खेल खेलेको चाहिँ हाम्रो प्रमुख उपमेयरले नै हो।
नमस्कार सर, तपाईँ जनताको लागि भनेर जनतासँगै उत्रिनु भयो, जनताले खानेपानी पाएनन्, खानेपानी हाकिमले हामीमाथि एक किसिमको भेदभाव गरे भनेर चाहिँ जनतासँग जानुभयो। यो तपाईँको 2-4 दिनको जनताको लोकप्रियता कमाउनको लागि गरिएको नाटक हो कि यथार्थ हो?
होइन, म यो नाटक मैले मञ्चन गरेको होइन, किनभने जनताले खानेपानी खान पाउनुपर्छ भनेर म जनप्रतिनिधि हुनुभन्दा अगाडि नै झन्डै 7 वर्ष अगाडिदेखि नै धरान 9 नम्बर वार्डमा खानेपानीको व्यवस्था गर भनेर मैले पहिलेदेखि आन्दोलन गर्दै आएको हुँ। जनतालाई उतारेर डेलिगेसन जाने, घेराउ हाल्ने यस्ता कार्यक्रमहरू धेरै गरिरहेको थिएँ होइन। गल्ती हो
पानी आएको छ अरे वडा नम्बर 9 मा मजाले पानी आएको छ भन्नुहुन्छ उहाँहरू।
होइन। अहिले पनि हिजो हामी त्यत्रो जुन एउटा सङ्घर्ष गऱ्यौँ होइन, घेराउ गऱ्यौँ, तालाबन्दी गऱ्यौँ र आज फेरि बिहान जनताहरूले मलाई फोन गरेर पानी आएन अध्यक्षज्यू, हामीले हिजो गरेको घेराउ त त्यतिखेर गयो भनेर अहिले पनि भनिरहनु भएको छ। र म अहिले पनि यदि उहाँले त्यसो च्यालेन्ज गर्नुहुन्छ भने म उहाँलाई बोलाएर ल्याएर म जनताको धारामा पानी आयो कि आएन देखाइदिन्छु र उहाँलाई प्रमाणित गराइदिन्छु कि पानी।
खानेपानी हाकिमसँग तपाईँ फेस टु फेस बसेर क्यामेराको अगाडि वार्ता गर्न तयार हुनुहुन्छ, त्यो हिम्मत छ
म एकदम तयार छु, एकदम हिम्मत छ, तयार छु। म यो वातावरण बनाइदिनुहोस् भनेर सम्पूर्ण मिडियाकर्मीसँग म अनुरोध पनि गर्छु। होइन, यो नियत हाकिम साहबको नियत बस हो, किनभने उहाँले यो हामीलाई दिने खानेपानी उहाँले अन्त्य बेच्दै हुनुहुन्छ। हामीलाई हावाको पैसा लिनुहुन्छ तर पानीको पैसा चाहिँ अन्य व्यवसायहरूसँग, अन्य जस्तो नयाँ घर बनाउनेहरूसँग बेचेर उहाँले पैसा कमाउँदै हुनुहुन्छ।
भनेपछि अलिकति विगतलाई सम्झिनु पर्दा केही दिन अगाडि मात्र जनतासँगै तपाईँ रहेर खानेपानी अफिसका हाकिमसँग तपाईँ पाखुरा सुर्केरै जानुभयो, जनताले खानेपानी पाउनुपर्छ भनेर आन्दोलनमै जानुभयो।
हेर्नुहोस्,
तपाईँलाई पार्टीले कारबाही गर्यो भनेदेखि भन्ने लाग्दैन कि?
होइन, म जनताको प्रतिनिधि हुँ। जनताले मलाई जुन विश्वासले जिताउनु भएको छ त्यो विश्वासघात मैले गर्नु हुँदैन। पार्टी भनेको आज हुन्छ भोलि हुँदैन, तर जनताले जुन दिएको विश्वास भनेको कहिले पनि मर्दैन। त्यस कारणले म पार्टीले कारवाही गरे पनि म जनतासम्म जान्छु, जनतासँगै रमाउँछु, जनतासँगै बस्छु।
अझै पनि यदि खानेपानी हाकिमले वडा नम्बर 9 मा पानी पठाउने व्यवस्था मिलाउनु भएन भने के केसम्म गर्नुहुन्छ जनताको लागि?
मैले हिजो हामीले जनतासहित गयौँ, हामी कार्यक्रम गऱ्यौँ होइन, विविध कार्यक्रम गऱ्यौँ र आज र भोलि उसलाई समय हामीले दिएर आएका छौँ। आज र भोलि पनि उहाँले खानेपानीको व्यवस्था मिलाउन सक्नु भएन धरान 9 नम्बर वार्डमा भने हामी पर्सिदेखि माघ 2 गतेदेखि 5 जना जनप्रतिनिधिहरू खानेपानी संस्थानको मूल गेटमा गेटको ताला लगाएरै हामी ती धरना गरेर बस्नेछौँ।
कुनै समय एउटा ठुलो होटलको कार्यक्रममा रमेश प्रसाईले धरानको खानेपानीको विषयमा यस्तो बोलेका थिए।
धरानको खानेपानीको समस्या जहाँसम्म छ, यो समस्या प्रत्येक धरानीहरूले भोगेका छन् र धरानकै बासिन्दा भएको हुनाले, धरानमा वर्षौँ बसेको हुनाले धरानको खानेपानी समस्या मैले चरम रूपमा भोगेको छु। पानी नभएर, भान्सामा पानी नभएर खाना नखाइकन रात काट्दाको अनुभव कस्तो हुन्छ त्यो पनि मैले भोगेको छु। एउटा टेम्पोमा राखेर पानीका ड्रमहरू विश्वकर्मा मन्दिरबाट डेरासम्म ल्याउँदाको अनुभव मलाई छ र यो सबै धरानीहरूलाई यो अनुभव प्राप्त भएको छ। यहाँ अरबौं रुपियाँ भ्रष्टाचार भएको प्रश्न आएको छ, तर मिडियाहरूले आजसम्म मुखमा टाटो जमाइरहेका छन्। राष्ट्रिय स्तरका ठुला ठुला मिडियाहरूले समेत धरानको खानेपानी समस्याको विषयमा, त्यहाँ त्यो खानेपानी आयोजनामा भएको सम्भावित भ्रष्टाचारको विषयमा समाचार सम्प्रेषण नगर्नु भनेको असाध्यै लज्जास्पद कुरा हो। मलाई अचम्म लाग्छ, धरानमा त्यत्तिका विधि पत्रकारहरू छन् जसले ठुला ठुला मिडियाहरूमा रिपोर्टिङ गर्छन्, तर उनीहरूले खानेपानी समस्याको विषयमा आजसम्म पनि गम्भीरतापूर्वक रिपोर्टिङ गरेको मलाई थाहा छैन। म अहिले एउटा कार्यक्रमको तयारीमा छु र मेरो यदि त्यो कार्यक्रम सञ्चालन भएको खण्डमा म धरानको खानेपानीको समस्यालाई गम्भीर रूपमा उठाउने प्रयास गर्नेछु। मलाई लाग्छ यदि त्यो खानेपानी आयोजनामा भ्रष्टाचार भएको हो भने पानीमा समेत भ्रष्टाचार गरेर नगरवासीलाई काकाकुल बनाउनु भनेको यो आफ्नै आमाको रगत खाए जस्तो हो। यदि जनप्रतिनिधिहरूबाट त्यो भ्रष्टाचार भएको हो भने सम्बन्धित दोषीहरूलाई कठघरामा उभ्याउनै पर्छ र कमसेकम पानी जो जीवनको लागि सबभन्दा आधारभूत कुरा हो, पानी खाने वातावरणको सृजना गर्नै पर्छ।
रामकुमार श्रेष्ठ जो धरान खानेपानी संस्थानका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँलाई खानेपानीमा भ्रष्टाचार गरेको भनेर केही दिन अगाडि जनप्रतिनिधिहरूले भन्नुभएको छ। उहाँले जनताको धारामा पानी दिनु छोडेर बीपीकेएचएसलाई पानी दैनिक 7 लाख लिटर कौडीको भाउमा बेचेको भन्ने आरोप लागेको छ। के उनले पानी बेचेकै हुन् त? जनतालाई व्यवस्था गरेकै हुन् त? उनी वास्तवमा मिडियासँग त्यति बोल्न मान्दैनन्। हामीले तीन तीन पटकसम्म उनको कार्यालयमा जाँदा समेत उनलाई भेट्न सकिएन, तर एकजना पत्रकार राजनीतिक दलसँग आस्था राख्ने व्यक्तिको सहयोगमा हामीले उहाँलाई भेटेका छौँ। आउनुहोस् हेरौँ उहाँको अभिव्यक्ति। तपाईँ मिडियाको प्रश्नको सामना गर्न किन डराउनुहुन्छ?
डराएको छैन। अब यसमा के छ भने यो अहिले धरनाको कार्यक्रममा कुनै मिडिया नै आएको छैन। हामीले यो प्रेस विज्ञप्ति पठाएका छौँ, यसपछि अर्को दिन यहाँहरूसँग बस्नेछु। हामी प्रेस पठाएको छौँ, अर्को दिन बस्नेछौँ। प्रतिक्रिया सबैले गर्नुहुन्छ। 3 दिन भइसक्यो, हामी खाने जे छ यथार्थ अवस्था भनिदिइसक्यौँ।
तपाईँलाई हामी खोज्दै त आएको छौँ नि त, लगभग 3 पटक आयौँ तपाईँलाई।
होइन, खोज्न आउनु भएको छ, मैले आफ्नो प्रतिक्रिया राखिदिएँ। अब समुदाय यत्रो आयोजना छ, सबै राख्नु, छलफलमा म पनि बस्न तयार छु। एकल म मात्रै किन नि, मैले त जे छ आफ्नो संस्थानको अवस्था भनिदिइसकेँ।
तपाईँले खानेपानी बेचेको सही हो कि होइन? घोपा क्याम्पलाई तपाईँले खानेपानी बेच्नुभयो, जनतालाई पानी खुवाउनु भएन भन्ने कुरा छ।
भोपा 2050 सालदेखि भोपा क्याम्पको कार्य सञ्चालन गर्नको लागि खानेपानी संस्थानलाई 50 सालदेखि उहाँकै संरचनामा हामी संस्थानले उसलाई पानी उपलब्ध गराउँछौँ। त्यही मात्र बेचेको होइन, हाम्रो 50 साल 2050 सालदेखि अहिलेसम्म हो उहाँको।
अर्को एउटा कुरा स्वीकार्नुहुन्छ, खानेपानीको लिगेज जुन छ, जुन चुइने प्रक्रिया छ, तपाईँहरू भन्नुहुन्छ हाम्रो कर्मचारी फिल्डमा खटिरहेको छ, काम गरिरहेको छ भन्नुहुन्छ।
भन्नुहोस्।
लिगेज मात्रै बन्द गर्ने हो भने 35 देखि 40% पानीको चाहिँ स्रोत बढ्छ भनेर भनिएको छ। कुनै ठाउँमा बाटैभरि तपाईँको पानी मात्रै चुइराखेको छ, कर्मचारीहरू गएर के टाल्छन्?
होइन, हामीले देखेको लिकहरू त क्रमशः बनाउँदै गएका छौँ, हामीले बनाउँछ, देखरेख गरेछौँ।
तपाईँलाई 2 महिना अगाडि खानेपानी कार्यालयमा फोन गरेर त्यहाँको भिडियोसहित जानकारी गराएको थियो। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ जुनियर पानी एरियामा धरान 8 को सन्दर्भमा खानेपानी बाटैभरि चुइएको छ।
धरानको 8को के छ भने आइडिबी प्रोजेक्टले धेरै पाइपलाइन विस्तार गरेर पानी इन्जेक्ट गरेको छ। सायद हुनसक्छ आइडिबीकै पाइपलाइन, हामी हेर्छौँ त्यसको लागि कसको भनेर हामीलाई जानकारी। जब कि जुनियर पाइनियर पानी गाह्रो भएपछि पब्लिक आफैले मेरो लिक भयो पानी आउँदैन सर भनेर उहाँहरूले पनि रिक्वेस्ट गर्ने ठाउँ हो। त्यहाँ जुनियर पाइनियर स्कुलतिर आइडिबीले पाइपलाइन विस्तार गरेको छ, हामी त्यो यकिन गरेर पत्ता लगाउँछौँ। उहाँहरूले पनि आफ्नो किन हेरिदिनु भएन।
खानेपानी कार्यालयमा फोन उठाउने कर्मचारी हुनुहुन्न या फोन नउठाउने व्यवस्था के छ?
हाम्रो सबै छ, अब हामी स्टाफ त छ, कुनै डेस्क हामी छुट्टै राखेका छैनौँ, अब राख्छौँ।
यो कर्मचारीको अभाव हो।
हाम्रो कर्मचारी अभाव छ, किन यो अहिले असारदेखि नै ह्यान्डओभर हुने अवस्थाको अफिस हो। हामीलाई असारमा निर्णय भएर साउनको 1 गते लिन्छु भन्ने अवस्था नि बोर्डले, फेरि दसैँ अगावै पनि बोर्डले हामी भोलि नै लिइहाल्यौँ भनेको, चुनावको एक दिन अगाडि 8 गते पनि भोलि नै हाजिर हुन आउनुहोस् भनेको अवस्था थियो र हाम्रो सिस्टमेटिक नगरपालिका जाने अवस्था प्रक्रिया गइरहेछ भनेर हामीले पनि धेरै कर्मचारी हामीसँग पनि प्रशस्त छैन र यो आयोजना बोर्डमा जाने अवस्था भएको हाम्रो 9जना कर्मचारी अहिले पनि यहाँबाट सर भएर विराट र अन्यत्र साग गएको अवस्था छ।
जनताले, जनप्रतिनिधिले खानेपानी संस्थानका कर्मचारीको पानी नदिएमा रगत पिउँछु भन्ने यो गम्भीर विषयलाई तपाईँले कतिको गम्भीरतापूर्वक लिनुहुन्छ? कहिलेकाहीँ म खानेपानी अफिसको हाकिम हुँ भनेर हिँडिरहँदा ज्यादा गौरव महसुस गर्नुहुन्छ कि रामकुमार श्रेष्ठ भनेर बाटोमा हिँड्दा तपाईँ गौरव महसुस गर्नुहुन्छ?
उहाँहरूले यत्रो आयोजना आएर सम्पन्न भइसकेको अवस्थामा खानेपानी संस्थानमै आएर यस्तो शब्द त प्रयोग नगर्दा हुने हो। सम्बन्धित सबैसँग छलफल गर्नु पर्यो। जबकि यहाँलाई थाहा छ डिसेम्बर लास्टमा आयोजना काम सम्पूर्ण सिद्ध्याएर ह्यान्डओभर गएको भन्ने अवस्था छ। आज 16, 15, 16 तारिक आएर उहाँले कुरा गर्नुभयो, यो सबैतिर राख्नु जरुरी हो। अब यहाँहरूले आफूले मनन गर्ने कुरो हो।
जनताले खानेपानी कहिले पाउँछन्?
अब यही मैले प्रेस विज्ञप्ति मैले उहाँहरूलाई पनि दिएको छु र उहाँहरू आइडिभिजन उहाँहरू खालि संस्थानमा मात्रै तेस्रो पटक आउनु हो, आयोजनसँग सहकार्य गरौँ भन्दाखेरि खालि खानपान संस्थानमा देख्नुभएको छ। अनि मैले संस्थानको जे छ यथार्थ मैले अनि पत्रपत्रिका दिन बाध्य भएर म दिँदैछु।
सबै कर्मचारीहरू फिल्डमा खटेको छन् भनेर भनिएको ठाउँमा कहिलेकाहीँ छड्के चेक तपाईँले आफै त्यसको मूल्याङ्कन गर्ने काम गर्नुहुन्छ कि हुन्न आन्तरिक रूपमा?
हामी हुन्छौँ, कर्मचारी धेरै अभाव छ। यो धरानमा साउनदेखि नै लाने अवस्था हामी कर्मचारी व्यवस्थित गरेर पूर्ति गर्ने, अरू संस्थानबाट सर गरेर ल्याउने अवस्था छैन, किनकि यहाँ बोर्डमा जाँदैछ भन्ने छ। हामी त विभिन्न प्राविधिक कारणले पनि अलिक सकिरहेको अवस्था चाहिँ छैन।
एडिबी परियोजनामा गएर भन्दाखेरि चाहिँ रामकुमार श्रेष्ठले पानी बेच्नको लागि, जनतालाई दुःख दिएर हाम्रो विरुद्ध खन्याउनको लागि यसो गरिएको हो भनेर त्यहाँका चाहिँ सम्बन्धित व्यक्तिहरू भन्नुहुन्छ। यहाँ आयो भनेदेखि होइन समस्या एडिबीमा छ, चाहिँ एडिबी एसियाली चाहिँ विकास ब्याङ्कबाट लिएको त्यो ऋण सहयोगबाट बनेको एकीकृत सहरी विकास परियोजनामै समस्या छ, उसले चाहिँ उसको आयोजना फेल भएको छ भनेर दुईतर्फी रूपमा तपाईँको कुरा छ।
मैले त्यही भएर हजुर हजुर भएको होइन, बुझ्नु केही नै होइन।
खास भएको के हो क्या हामीले बुझ्ने के?
मैले हाम्रो धरानमा पुस गत वर्ष हामी जसरी पहिला पहिला जसरी धरानमा पानी खुवाउँदै जान्छौँ नि, हामी त्यसरी नै संस्थाले खुवाउँदै जान्छौँ। गएको वर्ष मेरो पुस 10 गतेदेखि वान टाइम धरान गरेको थियौँ। आधा धरान एक दिन, आधा धरान अर्को दिन, 2 दिनमा एकचोटि पानी पाउँथ्यो। मैले माघकै यो सुरुमा 10-15 गतेदेखि नै अब यस आयोजनाले प्रशस्त पानी उत्पादन गरेको छ भनिसकेपछि मैले दिन बिराउनु हुँदैन भनेर आयोजनालाई मैले पटक पटक मलाई 20 लाख लिटर कार्यालयको कपाउन्ड हाल्ने हो भने म दिन बिराउँदिनँ, होइन भने म दिन बिराउन बाध्य हुन्छु। गएको पुस्ती गरेको थिएँ, अब के गरौँ भनेर पटक पटक उहाँसँग मैले कुरा राखिरहेको अवस्था छ।
तपाईँ 2 दशकदेखि यहाँदेखि 20 वर्षदेखि खानेपानीको चाहिँ एउटा प्रमुख भएर बसिरहँदा यी यस्ता समस्याहरू आउन सक्छन्, यसको व्यवस्थापनको निम्ति मेरो भिजन यो हो भनेर कहिले सोच्नु भएन सर?
होइन, यसो छ, हामीलाई पनि संस्थानले पहिला धेरै गर्न सकेन र यत्रो आइडिबी प्रोजेक्ट 5 वर्ष यता आएपछि हामीले कुनै पानीहरू थप आयोजना, किन नेपाल सरकार, हामी संस्थान नेपाल सरकारले आयोजनाहरू दिनुपर्छ। यत्रो धराना 2 अरब आयोजना आएपछि हामीलाई नेपाल सरकारले पैसा दिएर हामी स्रोत कुनै पनि थपेका छैनौँ। जे स्रोत छ हामी त्यही वितरण गर्दैछौँ। हामीले 2 वर्ष 4-5 वर्ष यो आयोजना आएको करिब 4 वर्ष भयो, त्योभित्र हामीले पानी थप्ने काम गरेका छैनौँ, बरु हामीले धारा थप्ने काम गरेका छौँ। पब्लिक किन हामी 6 महिना प्रशस्त सर्फेस वाटर छ, 6 महिना ड्राई छ। अब उनीहरू पब्लिकको मौलिक अधिकार हो, धारा दिन्न भन्न मिल्दैन। हामीले त्यसरी बरु ग्राहक बढेको छौँ।
राजु पोखरेल सर भन्नुहुन्छ तपाईँले यहाँनिर एडिबी परियोजनाबाट जुन आयोजना बनेको छ त्यहाँबाट उत्पादित पानी हाल्न दिनुहुन्न रे त्यो ट्याङ्कीमा हो?
छैन त्यस्तो, म त हाल्नुहोस् भनेर पटक गर्नु बाध्य भएर म यहाँ चिठी लेखेको छु यहाँलाई। मैले जति पानी हाल्नु,
राजु पोखरेल भन्नुहुन्छ तपाईँले हाल्न दिनु भएन, खानेपानीको हाकिमले हाल्नु दिएन भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ उहाँलाई ल्याएर हाल्नुहोस्, उहाँले हाल्नुहुन्न भन्नुहुन्छ। खास कुरो के हो कि हामीले बुझ्ने के?
मैले त निर्वाचित मेयरज्यू आउनु भएपछि मैले त गएर तत्कालै उहाँलाई भनिसकेको छु, यो आयोजना पुस 10 गते पानी नहालिदिए म दिन बिराउनु पर्छ, निर्वाचित भएर मेयरज्यू आउनुपर्छ, आयोजना प्रशस्त पानी छ भन्छ। मैले फेरि असहयोग गरेको जस्तो नगरपालिका देखिन्छ भनेर वान टाइम मैले 30 दिन डिले गरिसकेको छु, 25 दिन अहिले। हजुर
राजु पोखरेल, त्यस्तै गरी तपाईँको चाहिँ जनप्रतिनिधि, यहाँका जनता सबैजना तपाईँसँग क्यामेरामा बसेर फेस टु फेस अन्तर्क्रिया गर्न तयार हुनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ?
तयार छौँ तयार। म त्यही भएर प्रेस विज्ञप्ति हामी जनतालाई आन्दोलन नगरौँ, हाम्रो पानी ठिक छ, आयोजना प्रशस्त पानी भनेको छ, खाने पानी संस्थानले विरोध गरे भनेको छ, हाम्रो सम्पूर्ण संरचना आयोजनाले सञ्चालन गरोस्, ह्यान्डओभर नहुन्जेल
त्यो दिन फलाना ठाउँमा कार्यक्रम छ, के के अनेक बानाबाजीमा तपाईँ पन्छिनुहुन्न, त्यो अन्तर्क्रियामा आउनुहुन्छ, उपस्थित भएर आफ्नो जनताको अगाडि धारणा राख्नुहुन्छ।
राख्छ। जे छ मैले अहिले तारा सुब्बा मेयरज्यू हुने बेलादेखि नै जनताले आयोजना भनेर पानी चाहिन्छ, आइडी पनि भन्दैन, खानेपानी भन्दैन, हजुर भनेर उहाँ पहिला मैले 2 वर्ष चैतमा गएर उहाँको घरमा आयोजनाबाट पानी थपिदिनुहोस् भन्ने हामी कार्यालय प्रमुख सबैजना गएर उहाँलाई त्यति बेला नै मैले कुरा गरेको थिएँ।
उसो भए पानी लिकेज भयो यो ठाउँमा आउनुहोस्, टालिदिनुहोस् भनेर भन्दा तपाईँलाई खबर गर्दा दुई दुई महिनासम्म किन नटालिएको?
होइन, त्यो त मलाई पनि यहाँ यस्तो छ, धरानमा तपाईँले भन्नु भने ठिक हो होइन,
यो चाहिँ हाकिमको काम होइन, त्यो चाहिँ कर्मचारीको सानो काम हो, उहाँहरूलाई भन्नुहोस् भन्नुहुन्छ।
होइन होइन यस्तो छ। अब रामकुमारलाई भन्दा पनि मेरो स्टाफमा इन्चार्ज, शाखा इन्चार्ज छ, सबै छौँ, टिम लेखाउँछौँ, हामी गएर गराउँछौँ।
भनेपछि तपाईँलाई केही भिडियोहरू उपलब्ध गराउँछु, त्यस्ता ठेगानाहरू तपाईँलाई दिन्छु, लोकेसनहरू दिन्छु, गर्नुहुन्छ, हामी त्यो देखाउन पाउँछौँ।
होइन गर्नुपर्छ, होइन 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 देखाउनुहोस्, म गर्छु। तपाईँको सुझाव सल्लाहलाई म सौभाग्य मानेको छु, ठिक छौँ, गरेर जाउँ न, लिकेज हुन किन दिनु चिज।
एडिबीको आर्थिक सहयोगमा धरानमा एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत नयाँ खानेपानीको परियोजना सम्पन्न भएको छ। तर यो सम्पन्न भएको खानेपानीको योजनामाथि ठुलो गम्भीर आरोप लागेको छ। अर्बौंको भ्रष्टाचार भएको छ भनेर यहाँका सरकारवाला व्यक्तिहरू भन्ने गर्छन्, चिच्याउने गर्छन्, गमथन गर्ने गर्छन्। के भ्रष्टाचार भएकै हो त? हामी यो विषयमा यस परियोजनाका प्रमुख राजु पोखरेलसँग केही कडा प्रश्न गरेका छौँ। आउनुहोस् हेरौँ उनको यो अभिव्यक्ति। जनताको सेवा गर्ने कि भ्रष्टाचार गर्ने सर? खाने पानीमा भ्रष्टाचार गरिदिने
निश्चित रूपमा जनताको सेवा गर्ने र भ्रष्टाचार गर्ने भनेर जुन भनिएको छ त्यो चाहिँ पूर्ण रूपमा गलत हो र यो प्रमाणित गरेर देखिन्छ भने म सजाय भोग्न तयार छु।
होइन भनेर साबित पनि त गर्न सक्नु भएको छैन।
साबित गर्न त आरोप लगाउनेले आरोप प्रमाणित गर्नुपर्छ। साबित त म यहीँ छु, हजुरहरूको अगाडि छु, म यहीँ छु, यही यतिको सादा भएर बसेको छु, मैले भ्रष्टाचार केही पनि गरेको छैन।
50 लाख दैनिक लिटर पानी दिन्छौँ, धराने जनतालाई खुवाउँछौँ, पौडी खेलाउँछौँ, 3 तला माथि धारामा मोटर बिना पानी पुर्याउँछौँ भनेर पहिला बोल्नु भएको थियो तपाईँहरू। यति बेला एक थोप्पो पानी दिन सक्नु भएको छैन अरे। खानेपानी संस्थानका कर्मचारी हाकिम त्यसै भन्छन्। के हो सर?
म निश्चित रूपमा कसैप्रति आरोप लगाउँदिनँ, तर यहाँले भन्नुभएको कुरोमा 50 लाख लिटर पानी खाने पानीमा दिन्छौँ भनेर हामीले भनेकै छैन।
तर लाग्यो नि तपाईँहरूमाथि।
पूर्णतया यहाँसँग डिजाइन राखेर कुरा गर्न म तयार छु। हामी दैनिक 20 लाख लिटर पानी जहिले पनि दिन सक्षम छौँ। हामी दिनको लागि, तर दिने निश्चित विधि प्रक्रिया नियम हुन्छ। कर्मचारी भएर मैले नियम प्रक्रिया विधि मिच्न मिल्दैन। संस्थाको काम गरिसकेपछि संस्थाको नियमअनुसार चल्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले म जुन संस्थामा रहेको छु त्यो संस्थाले निर्णय गरेर खानेपानी संस्थानमा अथवा फलानु ठाउँमा यति लाख लिटर पानी दैनिक उपलब्ध गराउने भन्यो भने हामी निश्चित रूपमा उपलब्ध गराउन सक्छौँ, गराउन तयार छौँ।
तर माफ गर्नुहोला सर, तपाईँले दिएको मिति पनि आइसक्यो, खानेपानी संस्थानमा पुग्यौँ, तपाईँले राख्नुभएको त्यो 12 इन्चको पाइपमा यति बेला पानीको सट्टा हावा मात्रै आउँदैछ, किन?
निश्चित रूपमा त्यहाँ हामीले पानी दिने, त्यहाँ यति लिटर लाख लिटर पानी दिने भनेर मेरो कार्यालयबाट निर्णय भएको छैन।
जनतालाई बुझाइदिनुहोस् किन?
निर्णय नभएको कुरो व्यक्तिगत रूपमा हामीले गर्न सक्ने कुरो भएन। त्यसो भएको हुनाले त्यहाँ हो, यहाँले भनेको कुरो सही हो, 12 इन्चको पाइप छ, तर त्यहाँ पाइपमा पानी छैन, किनभने हामीले पानी प्रसारणै गरेको छैन त्यहाँ।
दैनिक 20 लाख लिटर पानी दिन सक्ने तपाईँहरूको क्षमता छ, त्यो योजना पुरा भइसक्यो भने पानी किन जनताको धारामा, जनताको भाँडामा गएन र वडाध्यक्ष सहित जनताहरू यति बेला खानेपानी संस्थानको रगत पिउँछौँ भनेर सडकमा आएका छन्? कारण के?
हो, यो दोषी केही भाग हामी पनि हुन सक्छौँ, किनभने यो आयोजनाको म
दोषी को? ब्याङ्कमा पैसा भण्डार गरे जस्तो पानी त भण्डार गरेर राख्ने होइन होला।
यहाँलाई के निवेदन गरौँ भने यो आयोजनाको नाम नै धरान खानेपानी आयोजना पुनर्स्थापना विस्तार र विकास हो। त्यसो भएको हुनाले हामीले अहिले भएको खानेपानी संस्थानको केही चिजहरू पुनर्स्थापना गरेका छौँ। भएको सिस्टमहरूमा जहाँ जहाँ पुगेको थिएन त्यहाँ पाइपलाइन विस्तार गरेका छौँ र नयाँ विकास गरेका छौँ। त्यसो भएको हुनाले यो दुईवटा संस्थाहरू एक आपसमा मर्ज नभइकन, एक आपसमा दुईवटा संस्थाको हातेमालो नभइकन हाम्रो आयोजनाले पूर्ण रूपमा पानी वितरण गर्न सक्दैन। त्यही भएको हुनाले म यहाँलाई निवेदन के गर्छु भने पानी उत्पादन भएको छ, त्यो उत्पादन गर्न बिजुली खर्च हुन्छ, धेरै किसिमका खर्च हुन्छन्। त्यसो भएको हुनाले कार्यालयले त्यो सबै खर्च धरान खानेपानी व्यवस्थापन बोर्डले अथवा नगरपालिकाले गरेर त्यहाँ पानी हाल्नुपर्छ भनेर निर्देशन दियो भने पानी हाल्न हामी सक्छौँ। पानी एउटा संस्थाले दिने, महसुल अर्को संस्थाले उठाउने। गत वर्ष पनि हामीले केही माग गरे जति पानी नदिए पनि केही पानी दिएका थियौँ। महसुलको लागि नेपाल खानेपानी संस्थानलाई हामीले पत्राचार पनि गऱ्यौँ, तर त्यहाँबाट महसुल प्राप्त भएन। त्यसो भएको हुनाले कार्यालयगत कुरो कार्यालयले निर्णय गर्यो भने डिजाइन अनुसार जुन डिजाइन भएको छ, यहाँहरूले डिजाइन हामीसँग रहेको छ 2012मा भएको डिजाइन, त्यो डिजाइन अनुसार पानीको उत्पादन डिजाइनभन्दा बढी भएको छ र संस्थानमा दिने भनेको पानी संस्थानमा जब यदि हामी आयोजनालाई परीक्षण गर्न र जनताको धारामा वितरण गर्नको लागि संस्थानले पत्राचार गर्यो अथवा धरान खानेपानी व्यवस्थापन बोर्डले त्यो निर्णय गर्यो भने डिजाइन अनुसारको पानी दिन हामी जहिले पनि सक्षम छौँ, तयार छौँ।
उसो भए जनताहरू काकाकुल भएर बसेका छन्, प्रतिकूल भएर बसेका छन्, छटपटिएका छन्। के को समस्याले गर्दा, कसले गर्दा जनताले खाने पानी खान पाएको छैनन्? कारण के?
तपाईँलाई के लाग्छ?
यो म आयोजनाको तर्फबाट मात्रै यहाँलाई निवेदन गर्छु। हामीले आयोजनाले गर्नुपर्ने काम सम्पन्न गरेका छौँ, निर्माणको काम, तर व्यवस्थापकीय काममा हाम्रो कमी कमजोरी भएको छ। नेपाल सरकारले खानेपानी संस्थान चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डमा आउने भनेर निर्णय गरेको एक वर्षभन्दा बढी भइसक्यो, तर संस्थानको साथीहरूलाई संस्थानको केन्द्रीय कार्यालयबाट चाहिँ पत्राचार नभएको कारणले
हो, यो दुईवटा संस्थालाई एकै ठाउँमा मर्ज गर्न, एकै ठाउँमा ल्याएर टाँस्न, त्यो सुपरग्लु भनौँ या त सोलुसन भनौँ, यो टेप जे भनौँ, गम भनौँ, यो कहाँबाट आउन सकेको छैन? यसलाई एक ठाउँमा किन राख्न सकिएको छैन?
निश्चित रूपमा म यहाँलाई निवेदन गरौँ, गत कार्तिक 6 गते संस्थानका महाप्रबन्धक र अध्यक्षज्यू बसेर समेत यो निर्णय गर्नुभयो र संस्थानको शाखा कार्यालयमा चाहिँ केन्द्रीय कार्यालयबाट पत्राचार भयो भने यो समस्याको समाधान हुन्छ। र निश्चित रूपमा यो चाहिँ अब हाम्रो नवनिर्वाचित नगर प्रमुखज्यू आउनुभएको छ, जो बोर्डको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो विषयलाई सूक्ष्म रूपले अध्ययन गर्दै हुनुहुन्छ र उहाँले चाहिँ यो विषयमा पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले छिटै नै यो विषय हल गर्नुहुन्छ भन्ने विश्वास मलाई लागेको छ।
पानी र स्वास्थ्य जस्तो संवेदनशील विषयमा भ्रष्टाचार गर्नु भनेको रगत पिउनु हो भन्ने कुरालाई मान्नुहुन्छ छातीमा हात राखेर?
एकदम पूर्ण रूपमा म छातीमा हात राखेर त्यो कुरो मान्छु।
हस्, हामी आवश्यक परेमा यसको विषयमा थप फलोअप अवश्य पनि गर्नेछौँ र एडिबी परियोजनाको विषयमा हामी विस्तृत भिडियो अर्को चाहिँ प्रोजेक्टमा ल्याउनेछौँ भन्ने बाचा गर्दै अन्त्यमा म बिदा माग्न चाहन्छु। हाम्रा सम्पूर्ण सचेत दर्शकलाई जाँदा जाँदै आफ्नो परियोजना प्रमुख भएको हैसियतले के भन्न चाहनुहुन्छ?
म जीवनजीलाई पहिलो यो धन्यवाद पनि दिन्छु, मलाई यहाँ जसरी यहाँले प्रस्तुत गर्नुभयो। म यहाँसँग पहिले पनि साक्षात्कार भएको हुँ र मैले त्यो बेला बोलेका कुराहरू पनि यहाँसँग सुरक्षित छन्, ती कुराहरू पनि पुनरावलोकन गर्न सकिन्छ। मात्रै के कुरोमा हामी आयोजना चुकेका छौँ भने हामीले समयमा आयोजना सम्पन्न गर्न सकेनौँ, त्यो हामीले स्वीकार्नै पर्छ। हामीले 2019 को डिसेम्बर 31 सम्ममा निर्माण कार्य सकेका छौँ। पानी उत्पादन गर्नुपर्ने डिजाइनभन्दा बढी पानी उत्पादन गरेका छौँ। यो विषयमा म यहाँलाई विनम्रतापूर्वक अध्ययन अनुसन्धान रिपोर्टिङ गर्न पनि अनुरोध गर्छु र खानेपानी संस्थानको रहेको जुन इन्टरकनेक्सन रहेको छ त्यहाँको भल्भहरू मात्रै चलाउन र हामीलाई परीक्षण गर्न दियो भने हामीले धरानवासीहरूलाई जुन डिजाइनको बेला प्रतिबद्धता नगरपालिका क्षेत्रभित्र, तत्कालीन नगरपालिका क्षेत्रभित्र पानी हामी पुर्याउन कुनै पनि असहज स्थिति छैन। भलै पञ्चकन्या विजयपुर दरबार परिसरमा विवाद भएर पानीको ट्याङ्की बनाउन सकिएन र त्यहाँ केही घरहरूलाई उपल्लो क्षेत्रमा रहेका केही घरहरू बाहेक वैकल्पिक डिजाइन गरेर अन्य घरहरूमा पनि पानी पुग्छ र हामी डिजाइनमा रहेर डिजाइन अनुसारको निर्माण कार्य भएको छ। यसमा म गौरव पनि के गर्छु भने धरानमा इन्जिनियरिङ अध्ययन संस्थान छ, त्यहाँका विज्ञहरूले ल्याएर समेत अनुगमन गर्न सक्नुहुन्छ र यहाँहरू चौथो अङ्गका व्यक्तित्वहरूलाई म नम्रताका साथ निवेदन गर्छु, परीक्षण गरौँ। परीक्षणमा फेल भइयो भने के सुधार गर्नुपर्छ अथवा के कमी कमजोरी छ त्यसलाई सुधार्न म प्रतिबद्ध छु आयोजना प्रमुखको हैसियतमा। र यदि यो दुईवटा संस्थाहरूलाई हामीले एक भएर चलाउन मात्रै सक्यौँ, उहाँहरूले चलाउनुपर्छ अथवा हामीले चलाउनुपर्छ भन्ने छैन। जोसुकै अर्को मान्छेले आएर पनि दुईवटा संस्थाहरूको बनाएको संरचना राम्रोसँग चलाइयो भने धरानमा पानीको समस्या हुनेछ। यो आयोजनाको निर्माण कार्यको प्रमुख भएर हेरेको नाताले म जुनसुकै यो आयोजनाको निर्माणको विषयमा जहाँ जुनसुकै बेला जतिखेर पनि त्यो विषयमा चाहिँ कुरा गर्न, आफ्ना कुराहरू राख्न र यहाँहरूले सोधेका विषयहरूलाई पुष्ट्याइ गर्न तयार छु।